4 night 5 डेजमा कम्प्लिट गर्न सकिन्छ, but I suggest to give one day extra and explore Lomanthang more. Day 1. If you are traveling from Chitwan or Kathmandu, your first destination is Tatopani, Myagdi. चितवनबाट travel गर्नेहरूलाई भन्दा काठमाडौँबाट ट्राभल गर्नेहरूलाई 2-3 घन्टा लामो जर्नी पर्नेछ। डे 2 टूमा तातोपानीदेखि मुक्तिनाथसम्म म्याक्सिमम् 5 घन्टाभन्दा बढी लाग्दैन, किनकि बाटो 70 to 80% pitch भइसकेको छ। तपाईँ मार्फा, मुस्ताङ, मार्फा, जमसम अर इभन धुम्बा लेक घुमेर पनि मुक्तिनाथ आरामले पुग्न सक्नुहुन्छ। डे 3 मुक्तिनाथ टु लोमान्थाङ जम्मा 5 घन्टाको बाटो हो। यस, बट सिधै कहीँ पनि नरोकिकन जाने हो भने मात्र। बट अब हामी अप्पर मुस्ताङ आइसकेपछि भ्यू हेर्दै, ठाउँ ठाउँमा फोटो भिडियो गर्दै, रेस्ट गर्दै जान त पर्यो। सो एक्स्ट्रा 3 घन्टा बाटोमा फोटो भिडियोको लागि र 1 घन्टा खानाको लागि छुटाउनु होला। सो हजुरहरू आरामले 9 घन्टामा मुक्तिनाथदेखि लोमान्थाङ पुग्न सक्नुहुन्छ।
ल आज पनि हाम्रो लोमान्ताङमा बाइक स्टार्ट नभएर यहाँनिर यस्तो
डे 4 हाम्रो यात्राको सबैभन्दा कठिन दिन थियो, किन भन्दा बिहान लोमान्थाङबाट कोराला बोर्डर जानुपर्ने हुन्छ, एकदम चिसो हुन्छ।
यस्तो
त्यसपछि ब्याक टु तातोपानी हामी आयौँ। हामीलाई लगभग यो 11 घन्टाको जर्नी थियो होला, बिहान 1.5 घन्टा, त्यसपछि आउँदाखेरि जोङ केपमा घुमेर आउँदा 2.5 घन्टा लाग्यो। त्यसपछि हामी प्याकिङ गरेर यताउता गर्दाखेरि आउँदाखेरि 4-5 घन्टा लाग्यो होला कागबेनी आउन, 4 घन्टाको बाटो हो। त्यसपछि त्यहाँबाट 2-3 घन्टामा, 3 घन्टामा हामी तातोपानी आइपुग्यौँ। साँझ भएको थियो, 7 बजी थियो होला। बिहान 6:30 7 बजीतिर लोमान्थाङबाट हामी कोराला बोर्डर गएको थियौँ अनि एकदम थकित थियौँ। डे 5मा हामी त्यही भएर बिहान 9 बजी उठ्यौँ। त्यसपछि 8-9 घन्टाको यात्रापछि हामी नवलपुर पुग्यौँ। भनेको हजुरहरू काठमाडौँ अथवा चितवनबाट आउँदै हुनुहुन्छ भने आरामले तातोपानीबाट डे 5मा पुग्न सक्नुहुन्छ। सो let's talk कस्तो छ बाटो है। बाटोको कुरा गर्नुपर्दा चितवनबाट पोखरा जाने क्रममा कोत्रेदेखि पोखरा जाने बाटो निर्माण कार्य हुँदै भएकोले लगभग आधी घन्टाको बाटो चाहिँ अलि नराम्रो थियो, अनि जाम पनि भइरहेको थियो है। त्यसपछि पोखरादेखि तपाईँको कुस्मा बेनीसम्मको बाटो पिच छ है, राम्रो छ। तर हामी यो बागलुङ बजार हुँदै जानुपर्नेमा हामी राइट साइडबाट गयौँ है।
यता बाटो बनाइराखेको रे, त्यसैको पानी
त्यहाँ चाहिँ बाटो बनाउँदो रहेछ, खाल्टाखुल्टी यताउता थियो। आधी घन्टाको बाटो लगभग हामीलाई 1 घन्टा लाग्यो। हजुरहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ बागलुङ बजारको बाटो हुँदै जानु होला। सानो बाटो छ तर पिच छ, हामी आउँदा चाहिँ त्यो बाटो आएको थियौँ। त्यसपछि बेनीदेखि तातोपानीको बाटो जाने क्रममा बाटोहरू बनाउँदैछ, धेरै पिच छ, काहीँ काहीँ चाहिँ हिलो छ, स्लिपरी छ, त्यहाँ चाहिँ बिस्तारै जानु होला बाइकमा जाँदै हुनुहुन्छ भने। त्यसपछि मुक्तिनाथसम्मको बाटो लगभग 70 to 80% pitch छ र जहाँ पिच छैन त्यहाँ पनि बाटो गाह्रो छैन। अनि कागबेनीदेखि अप्पर मुस्ताङ जाने क्रममा सुरुको 2 किलोमिटर जति बाटो पिच छ, त्यसपछि पुरै ग्राभेल बाटो, बिस्तारै जानुपर्छ।
बवाल छ त बाटो त।
अब हजुरहरू स्पोर्ट्स बाइकमा आउँदै हुनुहुन्छ भने पछाडि बस्ने मान्छेलाई चाहिँ गाह्रो हुनसक्छ, रेस्ट गर्दै जानुपर्ने हुन्छ। अब डर्ट बाइक छ भने त मजाले कुदाएर जान पनि सकिन्छ, अरू बाइकमा चाहिँ आरामले जाने, घुम्दै भ्यू हेर्दै जानुपर्छ। बाटो राम्रो नै छ। अब नतान्ने भनेको एक ठाउँमा थियो बाटो, त्यहाँ चाहिँ अहिले चाहिँ बालुवा फसेको थियो। तपाईँहरूले भिडियो टिकटकमा पनि देख्न सक्नुहुन्छ, त्यहाँ गाडीहरू फसेको, त्यहाँ चाहिँ फस्न सक्छ, तर बिस्तारै गएपछि त्यहाँ पनि गाह्रो छैन।
घामले केही देखेन
ओभरअल बाटो चाहिँ अहिले राम्रो भइसकेको छ। मुक्तिनाथसम्म त लगभग पिच भइसकेको छ। माथि अब अप्पर मुस्ताङको बाटो त ग्राभल बाटो हो, पहिलादेखि नै त्यस्तै हो। मजाले बाइक जान सक्छ। स्कुटर चाहिँ अलिक गाह्रै हुन्छ, अलि अब घुम्न गएको छ स्कुटरमा जाँदा चाहिँ मजा लाग्दैन होला, त्यसैले आनन्दले ढुक्क भएर जानु होला बाइकमा।
आज। अब राम्रो छ बाटो अब, तर यो घामले केही देखिन्न, यस्तो हुन्छ नि।
सो what to pack, यो चाहिँ एकदम कन्फ्युजिङ रहन्छ है यदि हजुरहरू ट्राभल गर्दै हुनुहुन्छ भने। अप्पर मुस्ताङ बाइकमा जाँदा एउटा बाइकर ज्याकेट चाहिँ म एकदम सजेस्ट गर्छु, एकदम सजिलो हुन्छ। होल ट्राभलमा तपाईँले ज्याकेट र त्यो प्यान्ट लगाएपछि आनन्द हुन्छ। अनि त्यसपछि किन भन्दा माथि अप्पर मुस्ताङमा त्यो कोराला बोर्डर जाने बेला लोमान्थाङ टु कोराला बोर्डर चाहिँ एकदम चिसो हुन्छ, त्यति बेला चाहिँ तपाईँको एकदम सेफ्टी फिल हुन्छ त्यसमा। त्यसपछि अर्को भनेको नाइटमा बस्दा एक जोर टी सर्ट अथवा ट्राउजर लिनुहोस्, टी सर्ट र प्यान्ट ट्राउजर, अनि एउटा एक्स्ट्रा टी सर्ट राख्नुहोस्। सकेसम्म अलि वाटर रेजिस्टेन्ट टाइपको राख्नु होला, किन भन्दा धोएर सुकाउँदा पनि सुक्ने टाइपको। त्यसपछि स्लिपर सकेसम्म एउटा, अनि गगल्स भइहाल्यो, सनस्क्रिन, लिप बाम, त्यसपछि दुईवटा सक्स र इनर, त्यसपछि एउटा मोस्ट इम्पोर्टेन्ट भनेको ग्लोभ्स। यदि हजुरहरू राइड गर्दै हुनुहुन्छ भने वाइन्ड प्रुफ राम्रो ग्लोभ्स लिएर जानु होला। अति चिसो हुनेवाला छ तपाईँको लोमान्थाङदेखि कोराला बोर्डरमा, अरूमा चाहिँ नर्मल हुन्छ। त्यसपछि डबल जानु हुँदैन रहेछ भने दुवैजनाले हेलमेट लाउनुपर्छ है, वाइनबाट अनि त्यो घामबाट पनि बच्नको लागि। त्यही नै हो, सकेसम्म ब्यागलाई चाहिँ एकदम लाइट वेट राख्नु, खास चाहिँ त्यस्तो केही चाहिँदैन, फोटो त्यतिकै राम्रो आइहाल्छ है, कपडा चेन्ज गरेर राख्न सक्दैन, चिसो हुन्छ माथि। सो यति नै हो। सो हजुरहरू बाइकमा जाँदै हुनुहुन्छ भनेको मेन इम्पोर्टेन्ट कुरा भनेको पेट्रोल हो। अब पेट्रोल पाइन्छ कि पाइँदैन मुस्ताङ, अप्पर मुस्ताङमा है। हजुरहरूको बेनीमा हजुरहरू फुल गरेर जानुहोस्, त्यसपछि त्यहाँ चाहिँ अब करेन्ट रेटमै पाइन्छ है। त्यसपछि माथि एउटा पेट्रोल पम्प छ तपाईँको, कहाँ भन्दा यो जोमसोमदेखि तातो पानीको बिचमा एउटा पेट्रोल पम्प छ, त्यहाँ पनि पाइन्छ, बोतलमा पाइन्छ। त्यहाँ चाहिँ डिजेल चाहिँ उसबाट पम्पबाटै दिन्छ अनि बोतलमा राखेको छ। अनि माथि जोमसोममा पनि पाइन्छ। जोमसोममा रेट चाहिँ तपाईँको 190 रुपियाँ छ। जोमसोम ठ्याक्क पुग्नु, बजार पुग्नुभन्दा अगाडिपट्टि राइट साइडमा चाहिँ एउटा पेट्रोल पाउने ठाउँ 190 पाइन्छ भने हजुर जति माथि जाँदै हुन्छ त्यसपछि 200 250सम्म पर्न जान्छ। तर माथि पनि पेट्रोल चाहिँ पाइन्छ। तर जोमसोममा तपाईँले फुल गर्नुभयो भने तपाईँलाई जोमसोम आउँदासम्म तल लगभग तातो पानीसम्म नै तपाईँलाई पेट्रोल पुग्छ है। अब कतिको पेट्रोल खान्छ बाइकले भन्ने कुरा हो। बुलेट बाइकमा चाहिँ हामीले जोमसोममा फुल गरेर गइसकेपछि हामी जोमसोम आउँदा चाहिँ रिजर्भ लगाएको थियो। सो टोटल कस्ट अप्पर मुस्ताङको कति लाग्छ त है? 15,000। यस 15,000मा तपाईँको इनफ हुन्छ है। बाइकमा जाँदै हुनुहुन्छ भने 10 to 15,000 राखौँ। तपाईँको बिहान बेलुका खाना 500 राख्नुहोस्, कहिले मासु खाना कहिले भेज है। त्यो भएर हामीले मोस्टली चाहिँ मासु खाना नै खाएको थियौँ। हाम्रो चाहिँ 13,000मा कम्प्लिट भएको थियो, किनभने हामी चारजना थियो र रुम बेड चाहिँ सेयर हुन्छ। नर्मली रुमको चाहिँ 1500देखि 2000 लाग्छ तपाईँको बेनीदेखि माथि अप्पर मुस्ताङसम्म। अप्पर मुस्ताङमा पनि 1500मा पाइन्छ रुमहरू। तपाईँको मुक्तिनाथमा 1500 2000मा मजाले पाइन्छ। अनि तातो पानीमा 2000 1500मा पाइन्छ। त्यही नै हो, तपाईँको 10देखि 15 हजारमा तपाईँको खाना खाजा, त्यसपछि रुम अनि पेट्रोल सबै तपाईँको 15 हजारमा तपाईँको इनफ हुन्छ अप्पर मुस्ताङ ट्रिपको लागि चाहिँ। अनि हजुरहरूले अप्पर मुस्ताङ जाँदा फुल क्यास बोक्नु पर्दैन, किन भन्दा सबै ठाउँमा क्युआर हुन्छ, माथिसम्म अप्पर मुस्ताङसम्म क्युआर हुन्छ, त्यहाँ वाइफाईहरू एभाइलेबल छ। सो तपाईँ पैसा छैन भनेर चाहिँ चिन्ता नगर्नु, तर अलिकति क्यास चाहिँ बोकेर जानु होला, 5,000 जति काहीँ अब चाहिन सक्छ है। त्यही हो। Drones are allowed in Upper Mustang. Yes, हजुरहरूले ड्रोन लान चाहनुहुन्छ भने हजुरले क्यानमा पहिला रजिस्टर गर्नुपर्ने हुन्छ आफ्नो ड्रोन। त्यसपछि रेस्ट्रिक्टेड एरिया पर्मिट बापत हजुरले $500 पर पर्सन 10 दिनको लागि चार्ज तिर्नुपर्नेछ र $50 एक्स्ट्रा लाग्छ एक्स्ट्रा डेजको लागि। त्यो पुरा गर्नुभयो भने हजुरहरूले ड्रोन मजाले लान सक्नुहुन्छ, ड्रोन उडाउन पाउनुहुन्छ। अनि DSLR camera हजुरहरूले लान पाउनुहुन्न, कहाँ लान पाउनुहुन्न भन्दा यो लोमान्थाङबाट माथि कोरोला बोर्डर जाने बेलामा चेकपोस्ट छ, त्यहाँ सोध्छ हजुरलाई DSLR camera चाहिँ लान पाइँदैन, छ भने त्यहीँ चेकपोस्टमा राख्नुपर्ने हुन्छ। अरू भनेको अब हजुरकोलाई अप्पर मुस्ताङ जाने क्रममा विभिन्न ठाउँमा चेकपोस्टहरू छ। यो लेतेपछि अनि त्यसपछि छुसाङमा अनि कोराला बोर्डरपछि, जहाँ चाहिँ हजुरहरूको सबै इन्ट्री गर्नुपर्ने हुन्छ, नाम, भेहिकल नम्बर, त्यसपछि आइडी कार्ड पनि दिनुपर्ने हुन्छ। सो सबै ठाउँमा चेकपोस्टहरूमा इन्ट्री गराएर मात्र अप्पर मुस्ताङ जान पाइन्छ। नेपालीहरूलाई अप्पर मुस्ताङ जानलाई कुनै पनि चार्ज लाग्दैन, मुस्ताङ अप्पर मुस्ताङ है। तर विदेशीहरूलाई अप्पर मुस्ताङ जानलाई पर्मिट लिनुपर्छ र मलाई लाग्छ $500 US charge लाग्छ अप्पर मुस्ताङ इन्ट्री गर्नको लागि नन नेपालीहरूको लागि है।